तुइन र खिरखिरे मार्फत जोखिमपूर्ण तरिकाले त्रिशुली नदी वारपार गर्दै आएका धादिङवासी झलुङ्गे पुल बनेपछि हर्षित भएका छन्। जीर्ण भएका तुइनबाट नदी वारपार गर्दा तुइनका लट्ठा चुडेर कैयौंले ज्यान समेत गुमाए। अहिले झलुङ्गे पुलबाट नदी वारपार गर्न पाउँदा स्थानीयहरू खुसीमा छन्। त्रिशुली नदीको धादिङ खण्डमा मात्रै त्रिशुली वारिपारी जोड्ने 11वटा तुइन राखिएका थिए। तुइन जीर्ण हुँदै गएको र चुडिएर धेरैको ज्यान गएपछि 2072 असोजमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तुइनमुक्त बनाउने उद्घोष गरे। एक वर्षभित्र देशभरका सबै तुइन हटाएर झलुङ्गे पुल बनाउने ओलीले भनेका थिए। तर 2.5 वर्ष बितिसक्दा पनि जिल्लाका सबै ठाउँ भने तुइनमुक्त भइसकेका छैनन्। धादिङको बेनीघाट गाउँपालिका स्थित चरौदीमा रहेको तुइन अझै हट्न सकेको छैन। स्थानीयले उब्जाएका तरकारी दैनिक तुइन मार्फत नै ओसार पसार गर्ने गरेका छन्। अन्य ठाउँहरूमा भने तुइन विस्थापित गरेर झलुङ्गे पुल बनाइएका छन्। तुइन बनेको 40 वर्षमा बल्ल झलुङ्गे पुलमाथि हिँड्न पाएको स्थानीयहरू बताउँछन्। दिनहुँ त्रिशुली नदीमाथि तुइनका लट्ठा समाउँदै यात्रा गर्नुपर्ने बाध्यता अहिले हटेको, बालबालिकालाई पढ्न जान होस् या घरबारीमा उत्पादित कृषि उपजहरू बजारसम्म लैजान झलुङ्गे पुल बनेपछि नदीपारीका स्थानीय बासिन्दाहरूलाई अहिले निकै सजिलो भएको छ। पुल बनेपछि कृषि उपजहरूको उत्पादन समेत बढेको स्थानीयहरूको भनाइ छ।
अब एक दिन अब मान्छे मर्ला बिहान, अब बेलुका कसरी पारी वारी पारी जाउँ, कसरी तरकारी लैजाउँ, कसरी उ गरौँ, कसरी ज्याला निवेक गरौँ। अब कति त्यहाँ तुइनबाट कति मान्छे लडे। अब अहिले बिहान घरबाट चाहिँ पारी जानु भनेर निस्केर गएको नि बेलुका फर्केर आउने हो कि जिउँदो भनेपछि। पहिला त्यस्तो रुवाबासी थियो हाम्रो। अब यो पुल भएपछि अहिले धेरै सुविधा भइरह। तरकारी सरकारी लानलाई जानलाई आउनलाई वारिपारी अनि त्यहाँ धेरै राम्रो भइरह।
गाउँमा उत्पादित तरकारी अहिले जुनसुकै बेला बजार पुर्याउन सजिलो भएको बताउँछन्। कुम्पुटारमा उत्पादन भएका तरकारी गजुरी बजारमा बेच्न लैजाँदा तुइनबाट खसेर त्रिशुलीले कति बगायो आशै थिएन। तर अहिले सबै गाउँले दङ्ग छन्। बेच्न नदीपारी लैजानका लागि समस्याले गर्दा सिँचाइ सुविधा भएर पनि यसअघि स्थानीयले खेती त्यति राम्रो गर्दैनथे। अहिले भने तरकारी बाली र अन्न बाली लगाएर स्थानीय बासिन्दाले राम्रो आम्दानी गरेका छन्।
पुलको कारणले तरकारी उत्पादन भएको छ। यहाँ सुक्खा बाँझै बस्ने जमिनहरू बाटो नभएर तरकारी उत्पादनदेखि जीविका उपार्जनको लागि पुलले गर्दाखेरि यहाँको बासिन्दाले बिहान बेलुकाको छाक चाहिँ राम्रोसित खान र बालबच्चा स्कुल पढाउन सक्ने भयो यही पुलको कारणले बाटो बनिहाल्यो। अब त्यो यतिको सहज भएको। अब अलि भूकम्पको कारण चाहिँ यो घरै बन्ने थिएन, कतिका चाहिँ रातै नपाउने अवस्थामा थियो। यो पुलले गर्दाखेरि यहाँबाट सामान ढुवानी गर्न पाएको छ।
जिल्लाका साबिक गजुरी गाविस र कुम्पुर गाविसलाई जोड्ने बिहानी पम्प नजिकै बैरेनी र कल्लेरी गाविस जोड्ने चरौदी दोभान, पीडा गाविस र कुम्पुर गाविस जोड्ने जरीघाट बेसी बेनीघाट र सलाङ जोड्ने मलिङ्गा, जोगीमारा र गोर्खा जिल्ला जोड्ने हुग्दी खोला दोभान लगायत स्थानमा तुइन हटाएर पुल निर्माण भइसकेका छन्। पुल बनेपछि पुनर्निर्माणले पनि गति लिएको छ। घर बनाउन आवश्यक सामानहरू ल्याउन सजिलो भएको स्थानीयहरू बताउँछन्। तुइन हटाएर झलुङ्गे पुल बनाउन थालेपछि त्रिशुली नदीको धादिङ खण्डमा रहेका जोखिमयुक्त तुइनहरू हटिसकेका छन्। पाबिल अनलाइन टिभी, धादिङ।